प्रकाश भुजेललाई खिच्न आउनुभन्दा अगाडि तपाईँ 100 चोटि सोचेर आउनु होला है। अब बसेको ठाउँ पनि देख्नु भने तपाईँहरूलाई गुरु भएर के सुनको गद्दीमा बस्नु पनि त हामी गफ गरेर बसेको ठाउँमा क्यामेरा ल्याएर यसरी तेर्साउन पाइँदैन। राजाको काम छोडी के को द्याली भने जस्तो हुन्छ त भने। अब झाँक्रीलाई लगेर चाहिँ मोडल बनायो भनेर हाम्रो यहाँनिर चाहिँ लुगा लगाएको प्रकाश भुजेललाई फिल्म खेलाएको डा भएछन् क्या एक दुईजना मोडलहरू। त्यो गीत चल्दै नचलोस् हामीलाई केही मतलबै छैन क्या, हेर्दै नहेरोस् त्यो मतलब छैन, तर त्यहाँ मेहनत र दुःख हेर्छन् क्या पक्कै नै। अब भन्नेले भन्दै गर्छ, चल्नेले चल्दै गर्छ।
कालो चस्मा लाउने मेलातिर धाउने म जस्ती मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
सम्पूर्णमा नमस्कार, म एचटिसी मिडियाबाट नरनाथ गौतम। यति बेला म प्रकाश भुजेल यहाँ के गर्दैछन्, अब फेरि पुरानै केन्द्रमा फर्किने भन्ने कुरा सुनेर म यता आउँदैछु। र किन फेरि केन्द्रतिर लागे प्रकाश भुजेलले? केन्द्र छोडेर, धामी झाँक्री काम छोडेर अहिले सुटिङतिर, सिरियलतिर, गीततिर, मोडलतिर बिजी भएको कुरा सुन्नमा आएको थियो। फेरि केन्द्रतिर बिजी हुने रे, फेरि पुरानै केन्द्रतिर आउने भन्ने कुरा सुनेर हामी यति बेला यता प्रकाश भुजेल के गर्दैछन् भनेर हामी यहाँ छड्के चेकिनमा आएका छौँ। एकचोटि हामी अगाडि जानेछौँ है त। हामी अगाडि बढ्दैछौँ। यहाँ त्यहाँ दुबोतिर कता बसिरहेका छन् प्रकाश भुजेल। हामी उहाँको के हो, किन यहाँ बस्नु भनेर हामी यहाँ उहाँलाई सोध्नेछौँ। हेलो प्रकाश गुरु, नमस्कार। अनि यहाँ कहाँ के गरेर बस्नु भएको तपाईँ?
अब बसेको ठाउँ पनि देख्नु भने तपाईँहरूलाई
अनि यहाँ कहाँ दुबोसुमा बस्नु त?
गुरु भएर के सुनको गद्दीमा बस्नु पनि त कस्तो कुरा गर्ने, कहाँबाट आयो तपाईँ?
तपाईँ अहिले केन्द्र सेन्द्र छोडेर पुरै चाहिँ मोडलतिर लाग्नु भएको छ, कुरा के हो?
त्यो कसैलाई टाउको दुखाइको कुरा होइन, मेरो आफ्नो मनको कुरा। यहाँ साथीभाइहरूसँग बसेर भलाकुसारी र यहाँनिर अब केन्द्र सर्न लागेको छ, त्यसको कुरा गरेर अनि कहाँबाट देखेर आएको हो कि के हो? तपाईँहरू पत्रकार भएपछि अलि पत्रकारको भूमिका निभाउनुहोस् है। तपाईँहरू यस्तो नचाहिएको काम चाहिँ नगर्नु, किनकि तपाईँ यहाँ हामी गफ गरेर बसेको ठाउँमा क्यामेरा ल्याएर यसरी तेर्साउन पाइँदैन।
जहाँ गयो भने हामी खिच्छौँ, हामी डराउँदैनौँ, हामी त मिडियाकर्मी हो।
के हो तपाईँहरूले मिडियाकर्मी भयो भन्दैमा तपाईँहरूले जहाँ पाए यसो बसिया ठाउँमा, राति सुत्या ठाउँमा पनि भिडियो गर्न मिल्छ तपाईँहरूले?
हामीले सुत्ने ठाउँमा लिएकै छैनौँ नि।
यो के हो, यो बसिरहेको यो हाम्रो फुर्सदको मजुरीमा छेउमा हावा खाइरहेको बेलामा तपाईँहरूले आएर एकैचोटि तेर्साउनु पर्छ त क्यामेरा?
प्रकाश गुरुलाई सबैले चिन्छन्, अनि यसो के रहेछ भनेर
के हो पत्रकारजी तपाईँहरूको?
तेर्साउँछ त हाम्रो कामै तेर्साउने हो, तर हामीले सही ठाउँमा तेर्साएका छौँ।
तर यहाँ भिडियो गर्न मिल्दैन, तेर्साउनु मिल्दैन।
कसले भन्नु त्यो कुरा छोड्नु, अब हामी गुरुसँग कुरा गर्छौँ।
ठाउँमा आउनुहोस्, गर्नुहोस्।
आदरणीय गुरु, अनि म हजुरलाई फेरि पनि सम्मान गर्छु। पछिल्लो समयमा हजुर मुक्तिनाथ दर्शन गर्न पनि जानुभएको थियो, हजुरको भ्रमण कस्तो रह्यो? विभिन्न ठाउँमा पनि गएको देखियो र गीतहरूको पनि चाहिँ ट्रेलर पनि देखियो, हामीले टिकटकतिर पनि देख्यौँ। यो प्रश्न पार्नु सबै शुभचिन्तक दर्शकहरूले भन्नुभएको छ। फेरि तपाईँको झाँक्री धामी काम छोडेर प्रकाश गुरु मोडलतिर लाग्यो भन्ने आरोप पनि छ क्या।
अब भन्नेले भन्दै गर्छ, चल्नेले चल्दै गर्छ, तर तपाईँले यो गलत गरिराख्नु भएको छ। हामी एकछिन यसो चिसो हावा दिनभरि थकान लाग्यो, माथि केन्द्रहरू अब सरसफाइहरू गरेर यहाँ तलको सामानहरू मिलाउँदै थियौँ। यो हो तपाईँले लिन पाउने, तपाईँहरू नडराउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर प्रकाश भुजेललाई खिच्न आउनुभन्दा अगाडि तपाईँ 100 चोटि सोचेर आउनु होला है। म चाहिँ यो चाहिँ भन्छु, तपाईँ अरू कुरा म केही पनि जान्दिनँ, आग्राम बाग्राम कुरा म जान्दिनँ। अहिले तपाईँलाई यहाँ हाम्रो साथीभाइसँग बसेर यसरी भिडियो गर्ने बसिरहेको बेलामा भिडियो गर्न पाउने अधिकार छैन। किन छैन भन्दा तपाईँले सोधेर आउनुहोस् न। तपाईँ सोध्दै नसोध्ने क्यामेरा खोलेर बोकेर आएको छ, चोर बिरालो जसरी आएर सिधै के गरिरहेछ कसो गरिरहेछ, हो कि बुवा?
हो नि।
ल भन्नु न, एउटा उहाँ बुवा यहीँको स्थानीय हुनुहुन्छ टोलवासी, उहाँहरूसँग गएर बसिरहेछ। अब यहाँ क्यामेरा लिएर तेर्साइदिएछ, न के किन गरे जस्तो, कसैलाई मारे जस्तो, कसैलाई हाने जस्तो। यो कुराले चाहिँ समाजमा अनर्थक कुराहरू जान सक्छ। सत्य तथ्य निष्पक्ष रूपमा तपाईँ समाचार लिन चाहनुहुन्छ भने
होइन, तपाईँले राम्रो काम गर्नु भएको छ र तपाईँको हामीले तिर्साएको हो क्यामेरा।
रोडमा, यो रोडमा यहाँ भुइँमा बसिरहेको बेलामा होइन, आनन्दले हावा खाइरहेको बेलामा, हिँडिरहेको बेलामा जहाँ पाए त्यही क्यामेरा लिएर टक्राउन त पाइएन होला नि त पत्रकारज्यू। अलिकति हो तपाईँसँग संवाद दिन मन छ भने अफिसमा आउने, अलिकति ठाउँ थलो मिलाउने, जहाँ बसे त्यहीँ। अब यहाँ हाम्रो बाबु सरसँग हुनुहुन्छ, म सेवा फिल्म प्रणालीको प्रोभाइडर
तपाईँलाई भेराइटी ठाउँमा पटक पटक कल गर्दा तपाईँ फोनै नउठाइदिने, ठुलो मान्छे पल्टिने, अनि अहिले ठुलो कुरा गर्ने गुरु।
यस्तो कुरा छ, भेराइटी सेराइटी भन्दा पनि तपाईँहरूले भेराइटी तपाईँहरूले राखिदिएको छ र अहिलेसम्म मेरो दुःखले गरेको छु भेराइटी तपाईँहरूले लर राखिदिए होइन।
स्पेसल ठाउँमा हामीले बोलाएकै हो नि, तपाईँको ठुलो पल्टिनु भयो त अहिले।
प्रकाश भुजेललाई स्पेसल भयो नि त्यो स्पेसल भए पनि हामी बोलाउने ठाउँमा मनले खाएको ठाउँमा जान्छौँ। हो तपाईँहरूले बोलाएको, तपाईँको स्टुडियोतिर नि बोलायो, कहाँ कहाँ बोलायो। अब काम कार्य राजाको काम छोडी के को द्याली भने जस्तो हुन्छ त भने।
कहिले हामीलाई यता पनि समय दिनुहुन्थ्यो कि भन्ने दर्शकको माग है फेरि।
अब यस्तो छ, अब दर्शकलाई माग छ भने अब हाम्रो एउटा गीत बनाएको छ अहिले मुक्तिनाथमा होइन, त्यो गीतमा अलिकति वाद विवाद पर्ला जस्तो भएको छ। अब प्रकाश भुजेलले चाहिँ
होइन, त्यहाँ पेलपाल झेलठाल ठेलठाल नराम्रो के गर्नुभयो तपाईँले? त्यहाँ वाद विवाद आउने कारण के त?
कारण यहाँ यसो लुगामा पनि गएको छ, यसो अब झाँक्रीलाई लगेर चाहिँ मोडल बनायो भनेर हाम्रो यहाँनिर चाहिँ बाबुजीमा सरलाई त्यो आरोप पनि रहेछ। यस्ता भन्ने भन्दै गर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ र सेवा फिल्म प्रणाली चल्दै गर्छ।
भने तपाईँले अरूको कपी गर्नुभयो र तपाईँलाई कारबाही हुने, तपाईँलाई कारबाही हुने, अनि तपाईँहरूले अर्काको फिल्मको चाहिँ कलाकारको लुगाहरू लगाएर चाहिँ कपी गर्नुभएको थियो र कारबाही हुने,
जल्दी हामीलाई कारवाही गर्न सक्ने कसको दम? अर्काको लुगा कसको कपी हुन्छ र नचाहेको कुरो नगर्नु न यार। त्यो है
अनि किन विवाद नआउला जस्तो भन्नुहुन्छ? तपाईँ आफै बोल्दै हुनुहुन्छ यहाँ त विवाद आउला जस्तो।
होइन, यहाँ लुगा लगाएको प्रकाश भुजेललाई फिल्म खेलाएको डा भएछन् क्या एक दुईजना मोडलहरू। अब भुजेलले देश खाने भयो होइन। अब तपाईँको त्यो गीत चल्दै नचलोस् हामीलाई केही मतलबै छैन क्या, हेर्दै नहेरोस् त्यो मतलब छैन, तर त्यहाँ मेहनत र दुःख हेर्छन् क्या पक्कै नै।
तपाईँले उहाँ दर्शकहरू के भनेछ भने हाम्रो जेसुकै होस् त्यहाँ विद्रोह ठुलो सङ्कट आए पनि मजाले कोठाभित्र बसेर प्रकाश गुरुको गीत आएपछि त्यो गीत चाहिँ हामी मजाले कर्फ्यू, देश सरकारले कर्फ्यू लगाए पनि हामी कोठा बन्द गरेर त्यो गीत चाहिँ हेर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ जनताहरूले।
उहाँहरूलाई शुभकामना छ। तपाईँहरूले सेवा फिल्म प्रणालीबाट यो पहिलो हप्ता कुन बार हाल्ने हाम्रो, अब आउने बिहिबारको बेलुका ठ्याक्कै 6-7 बजे 4 बजेबाट तपाईँहरूले यही बिहिबार आउँदो यो बिहिबार कति गते पर्छ बिहिबार, आज 6 दिन बाँकी छ होइन।
बिहिबार 4 बजे, अब आज शुक्रबार भयो, अब 6 दिन बाँकी।
ठ्याक्क तपाईँहरू हेर्ने, ज्यान बनाउने, मजाले ढोका थुन्नुहोस् या चोटामा थुन्नुहोस् या जहाँ हेरे पनि हामीलाई त्यो सरकारको कुरा होइन, हेर्न चाहिँ हेरिदिनु।
होइन, तपाईँको गीतलाई कर्फ्यू लाग्न सक्छ भनेका छन्,
कसले लाउनु कर्फु भने कसले लाउनु, ल लाएर देखाउनु कसको दम्म छ। प्रकाश भुजेल र बाबुजीमाले बनाएको गीतमा
हलमा चलाउन नदिने भन्ने कुरा पनि छ नि।
अब त्यो भनेको आफ्नो कुरा हो। अब हलमा लगेर हामी च्यारिटी सो देखाउनलाई बनाएको होइनौँ, हामी सामाजिक सञ्जालबाट हालिदिन्छौँ। अब आउने झाँक्री चाहिँ हलमा चलाउँछौँ, फेरि हामी च्यारिटी सो नै चलाउँछौँ। अब आउने चाहिँ झाँक्रीको फिल्म चाहिँ च्यारिटी सो गरेर देशव्यापीको रूपमा चलाउँछौँ र हामीले त्यहाँबाट आएको आयस्रोत जति पार्टी पौवा होइन तपाईँको चाहिँ मोठ मन्दिर बाटो घाटो चौकाटो डोबाटो बन्ने छ।
अपाङ्ग, अशक्त, दिनदुखी, पीडित, अनाथ बालबालिका सबैलाई सेवा गर्ने भन्ने कुरा पनि
स्याबास हो, त्यसमा हाम्रो निरन्तर अगाडि सेवा फिल्म प्रणाली र नेपाल तान्त्रिक झाँक्री सङ्घ एकबद्ध भएर अगाडि बढेको जानकारी।
विभिन्न वृद्ध आश्रम, अपाङ्ग संस्थाहरूले तपाईँको केन्द्रमा ढङ्ग राखिसकेर, दान पेटिका राखिसकेर नि त।
सबै राखे त्यो झिकेर फालिदिन्छ अरूले, हामीलाई थाहा भएन। अब हाम्रै सङ्घ संस्थाले चलाउने जोसुकैले राखेको छ हामीलाई त्यो, र अरूले राखेकोमा हामीलाई दुःख।
होइन, संयुक्त अपाङ्ग केन्द्रका आवाज केन्द्रका तिलबहादुर दाईले पनि भन्नुभएको छ हामीले दान पेटिका राखेको 1 वर्ष भयो।
यो दान पेटिका लिएर जाँदैनन्, अब पहिले भरिँदै भरिँदैन, हालिदिँदै हालिदिँदैनन् मान्छेहरूले, के गर्नु।
सुन्न, यो गीतको नाम चाहिँ के रहेछ?
यो गीतको बिहान यतापट्टि लानु, उहाँ आफै सबै उहाँ नै हो, म त हिरो हो, हिरोले के गर्नु?
गायकको हो त चिनाउनु पर्यो।
उहाँलाई त
ए हजुर नमस्कार, हजुर नमस्कार, तपाईँ गायक पनि हुनुहुन्छ, तपाईँ आफूले निकालेको गीत हो यो?
म आफैले निकालेको, अब उहाँलाई त मैले पारिश्रमिक दिएर लगेको हो।
कति लाख दिनुभयो प्रकाश भुजेललाई?
अब त्यो लाखको कुरा छोडिदिनु, अनि यहाँ त करोडको कुरा हुन्छ क्या, करोडको कुरा हुन्छ।
लाखको कुरा नगर्नु, करोडको कुरा गर्नु न यार।
उहाँलाई चाहिँ मैले चाहिँ पारिश्रमिक दिएर लगेको हुँ।
अनि तपाईँले 10 करोड गाडी पनि लानुभएको छ नि।
हजुर होइन, त्यो त अब लानु परेको कथाले मागेपछि त्यत्रो होइन, कति त्यो 700-800 जना भक्तजनहरू जानु भएको छ। अनि त्यो ठाउँमा गएपछि चाहिँ मैले अब केही न केही गरौँ न, उहाँले चाहिँ आफ्नो पुण्यको काम त गुरुले गर्नु भइरहेको छ, दिन दुखीको उहाँ भगवान्।
होइन, मुक्तिनाथको डाँडा डाँडा पहाड पहाडमा चढाउनु भयो, महँगो गाडी लिएर जानुभयो। गायकज्यू तपाईँले चलखेल गर्दै हुनुहुन्छ प्रकाश भुजेललाई लहर।
कसैलाई टाउको दुख्यो?
यसमा अब अरूले कसरी सोध्छन्, हामी जहिले पनि पोजिटिभ विचारमा छौँ, हामी एकदमै सही मार्गमा छौँ र हामीलाई अरूलाई तल पार्न पनि छैन, माथि पार्न पनि छैन, हामीले जति सक्छौँ त्यति गर्छौँ। र अहिले यो कालो चस्मा लाउने गीतलाई चाहिँ अब कतिले यस्तो गीत भएन रे, मोडल भएन रे भनेर कमेन्टहरू गर्ने र अहिले टोलमा चाहिँ जबरजस्तीको हिरो, जस्तै बाबु जिम्बाले चाहिँ जबरजस्ती हिरो बनाए है प्रकाश भुजेललाई भन्ने एउटा आरोप छ होइन।
आउनुहोस् न, तपाईँहरू पनि कला लिएर आउनुहोस्, सही ठाउँमा आउनु।
हजुरले अब मोडलतिर लगिदिनु भयो, उहाँ त अब नायकको लागि अफर आउन सक्ने भयो, तर उहाँको केन्द्र सुक्ने भयो। अब लाखौँ बिरामी आपद र विपद परेकालाई उहाँहरूलाई सेवा कसले गर्छ बाबुजी, बताइदिनुहोस् तपाईँले।
एकदमै हामी हो। अब कतिले झाँक्री भनेर चिन्नुहुन्छ, अब यतापट्टि पनि हामीले नायक पनि उहाँलाई बनायौँ भने कमसेकम यतापट्टि कलाकारहरूलाई पनि त उपचार गर्न पायो नि त। यो हामीले सेवा बन्द गर्न खोजे, बन्द गरेर चाहिँ उहाँलाई कलाकारतिर तानेको होइन, झन् प्लस होस् सबै समाजमा। उता उहाँले झाँक्री विधिबाट बोन विधिबाट गर्नुभएको पब्लिसिटी त्यतिकै छ, त्यसमा झन् माइनस होइन कि प्लस गर्न खोजिरहेको छु म। तर यो प्लस हुने देखेर नै अहिले नै अगाडि नै साथीहरू उहाँको चाहिँ त्यो कामहरू, त्यो म्युजिक भिडियो मुभीहरू चाहिँ बजारमा जानु अगाडि नै साथीभाइहरूले चाहिँ तर्साउन खोज्दैछ, नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्दैछ। हात्ती कहिले पनि तर्सिँदैन, हात्ती हात्ती नै हो।
सुन्न आँट्यो सर, अब नायक त प्रकाश भुजेल गुरु भइहाल्नुभयो, नायिका चाहिँ को हुन् त?
अब नायिका उहाँको
मोडल
देखेन मेरो बुढी, हेर्नु नि मेरो बुढी,
धर्मपत्नी लामिन तामाङ।
तपाईँको बुढी हुन् ती?
तपाईँ चिन्नुहुन्न?
ओहो,
आँखा फुट्यो क्या हो?
अनि भर्खरका हुन्छ त,
होइन तपाईँहरूको आँखा फुट्यो क्या? थाहा पाइ किन हेपेको?
तपाईँको होइन, हामीले पत्याएनौँ।
फेरि अब यहाँ पत्याएन अरे। अब यस्तो नचाहिएको कुरा बगन फुसेको कुरा नगर्नुहोस् है पत्रकारज्यू। अहिले तपाईँ एकै झड्कोमा पुल पारी पुग्नु होला नि फेरि।
होइन, नायिका त खतरा हुनुहुन्छ नि त।
हामी डराउँदैनौँ, हामी सत्य तथ्य निष्पक्ष रूपमा हुनु पर्यो हाम्रो कुरा। नचाहेको कुरा बुढी भन्ने थाहा भई मेरो बुढी होइन भन्ने तपाईँ।
तपाईँले अपमान नगर्नुहोस्, श्रीमती भन्नुहोस्।
ल अब के भन्नु, श्रीमती र बुढी किन मिल्दैन?
त्यो त्यसरी भन्न मिल्दैन क्या, बुढी शब्दलाई फिर्ता गर्नुहोस्।
म कसरी फिर्ता गर्ने? रेकर्डबाट हटाइसक्यो नि त, तपाईँहरू नै हटाउनुहोस्।
श्रीमती भन्नु महान महिला नारीलाई सम्मान गर्न जान्नु पर्दछ गुरु।
मेरो बुढी हो ऊ, तपाईँ श्रीमती भन्नु चाहे धर्मपत्नी भन्नु, जे मेरो बुढी हो, बुढीलाई बुढी भन्न पाउँदैन।
खुसी लाग्यो आदरणीय गुरु, तपाईँको अब आउने गीतहरू पनि सफल होस्, त्यो आउने अबको रिलिज चाँडै छिट्टै होस् र दर्शकले हेर्न पाउन् र साथसाथै तपाईँको केन्द्र पनि सुचारू होस्, हामी त्यही भन्न चाहन्छौँ। अरू हजुर केही भनाइ छ?
अरू केही छैन। Thank you so much बाबुजीमा सर लगायत यता हाम्रो आकाश सर हुनुहुन्छ, एकदमै मायालाई माया गर्ने।
हामी जहाँ जाँदै गायकजीको यो एउटा गीतको कालो चस्मा गीत पनि गाउन लाउँछौँ नि, कहाँ हामी छोड्छौँ गुरु।
लगाइदिइहाल्नु न त, लगाइदिनु।
यो गीतको अब गायक पनि तपाईँ आफै हुनुहुन्छ, बुझ्नुभयो नि बाबुजी। एकचोटि हजुरले गीत पनि गाइदिनु पर्यो अनि हामी समाप्त गर्नेछौँ।
कालो चस्मा लाउने मेलातिर धाउने, म जस्ती मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ, मुक्तिनाथको मेलामा भेट भएको बेलामा नाच्छौ मैच्याङ सेलोको तालमा, नाच्छौ मैच्याङ सेलोको तालमा, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ। यस्तो छ गीतको शब्द।
ल, धेरै धेरै धन्यवाद। तपाईँहरूको छिटोभन्दा छिटो बजारमा आओस्, सम्पूर्ण भक्तजनले पनि माया गरून् र
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यहाँ चाहिँ एउटा गुरु र हाम्रो चाहिँ आगामी दिनमा योजनाहरू हामी बनाइरहेका थियौँ। यसरी अब यो बाटोघाटोमै तपाईँले चाहिँ अब इन्टरभ्यू लिनुभयो, हामीले अब त्यसलाई
ल अलिकति के भन्यो होला त्यसमा सरी।
केही